नेपालीको पारा यसो चाट्नुपर्छ। ओके, हेलो साथीहरू, ह्याप्पी स्याटरडे। आज चाहिँ शनिबार। अब यो जेनजीले गर्दा चाहिँ अलि धेरै दिनबाट चाहिँ अब अफिस जान पाइएको छैन होइन, बन्दहरू छ कार्यालयहरू, अब सूचनाहरू आएको छैन कहिलेदेखि जाने। होप सो अब छिट्टै नै अफिस खुलोस् भन्ने चाहिँ हाम्रो इच्छा हो, चाहना हो। र नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आज त्यहाँकै खुसीमा त अब नभनौँ, अब आज चाहिँ अब गाउँमा चाहिँ खसी काटेको थिएँ, सो त्यही खसी अब पकाइहालेपछि why not एउटा भिडियो बनाइहालौँ भन्ने चाहिँ आजको चाहिँ मेरो यो रहेको छ। सो अब यो चाहिँ मेरो मासु भइहाल्यो, अनि ग्रेभी चाहिँ यहाँ रहेको छ, अनि त्यसपछि ठन्डा ठन्डा कुल कुल वाटर, अनि त्यसपछि आज मौसम सुहाना, बाहिर बहुत मस्त पानी परेको छ, हजुरलाई देखाउन सक्छु, अब देखिन्छ कि नै उहाँ हेर्नु मौसम पानी परिरहेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, उहाँ कालो कालो भएछ, यस्तो छ है मौसम। ट्याक्क पानी परेको छ है। त्यसपछि आज चाहिँ म खाने, अनि त्यसपछि मटन, अलिकति यो पनि हो। Okay, I wanna start my eating challenge त नभनौँ, इटिङ, जस्ट इटिङ। ओके, म चाहिँ खान सुरु गर्छु ल। पिरो पिरो खुर्सानीहरू पनि राखेको छु मैले, हेर्सी कति खान सक्छु। ओके, स्टार्ट छ म ग्रेभीबाट। ओहो, मुखै रसायो। ल हेर्नु, खाएँ ल। बारीको पिरो, आफ्नो बारीको खुर्सानी बहुत पिरो खा। ट्याक्क लाएर यो मासु गाउँमा लोकल काटेको थिएँ, बल्ल बल्ल काट्छन् गाउँमा खसी, त्यही बेलामा खानुपर्छ। अरू बेला प्याज खान्न, त्यही भिडियो बनाउने बेलामा अलिकति एक्स्ट्रा।
त्यो ठुलो छाला, एउटा खुर्सानी भयो गाइज। अब तिनवटामा रनिङ, ताल तालमा धेरै खाइन्छ, एकछिनपछि अनि पेट दुख्छ। भात सिद्धो, म यति भात लिएर आउँछु ल। कहिले धेरै भएर फाल्ने, कहिले अब भनेर थोरै हालेको थिएँ, यति भात लिएर आयो। अब खानै पर्यो, फाइनल हो। तिनवटा खुर्सानी खाइयो गाइजहरू, पिरो। आहा, खुट्टा कस्तो मिठो रस छैन। मोबाइल बिग्रियो, अब हल्लिन्छ, के के हुन्छ।
आन्टी, मासु पैसा दिनु न।
एकछिन बस। भ्याइयो। आज फर्स्ट टाइम रित्तो पारेँ। अब बुढोलाई पनि रहेछ नेपालीको पारा यसो चाट्नुपर्छ। ओके, आजको डिनर लन्च के भन्नुहुन्छ? भ्याइयो। Thank you watching my channel. हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Bye bye, have a soon.